क्वेसन नम्बर 12, सबैभन्दा लामो दिन कहिले हुन्छ? सबैभन्दा लामो दिन कहिले हुन्छ? जसको एन्सर रहेछ 21 जुन, 21 जुनको हुन्छन्। र सबैभन्दा छोटो दिन डिसेम्बर 22 को हुन्छन्, डिसेम्बर 22 को। क्वेसन नम्बर 13, मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? जसको एन्सर रहेछ पोलोनियम, पोलोनियम। क्वेसन नम्बर 14, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? जसको एन्सर रहेछ सन् 1901। र अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको। र नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। र यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। र क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 रहेछ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? जसको एन्सर रहेछ स्थिति शक्ति, स्थिति शक्ति भनिन्छन्। र तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा रहेको शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति र आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। र अर्को क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 रहेको छ, चाल शक्ति भन्नाले के बुझिन्छ? जसको एन्सर रहेछ वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्तिलाई बुझिन्छ। र बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदि चाल शक्ति निहित हुन्। Question number 17, International Renewable Energy Agency आइरेनाको विधानलाई नेपालको संसदद्वारा कहिले अनुमोदन भएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2074 असोज 25 गते। र संसदद्वारा अनुमोदन भएपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको सन् 2009 मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारे विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। र यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्र सो नियोगको सदस्य बनेका छन्। र नवीकरणीय ऊर्जाको व्यापारी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ आइरेनाको स्थापना सन् 2009 जनवरी 29 मा भएको हो। र क्वेसन नम्बर 18, नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकाय कुन हो? जसको एन्सर रहेछ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। क्वेसन नम्बर 19, अत्यधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष र प्राकृतिक छनौट र प्रतिवृत्ति र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? जसको एन्सर रहेछ चार्ल्स डार्विन, चार्ल्स डार्विन हुन्। र क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 मा रहेको छ, लोनली प्लानेटको स्थापना कहिले भएको हो? लोनली प्लानेटको स्थापना कहिले भएको हो? जसको एन्सर रहेछ सन् 1972। र पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हीलर र मौरिन व्हीलर रहेका छन्।
र हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइड बुक तथा श्रव्यदृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गरिन्छ। र यसको मुख्य कार्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेइजिङ र नयाँ दिल्लीमा रहेको छ। र क्वेसन नम्बर 21, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2018 र नेपालमा विक्रम सम्वत 2068मा छैटौँ कृषि जनगणना गरिएको हो। र छैटौँ कृषि जनगणना अनुसार नेपालमा 38,31,000 कृषक परिवार रहेका छन्। र यस जनगणना अनुसार प्रति नेपाली खेतीयोग्य जमिन 0.68 हेक्टर रहेको र सबैभन्दा बढी कृषियोग्य जमिन भएका 5 जिल्ला मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी रहेका। क्वेसन नम्बर 22, छैटौँ राष्ट्रिय कृषि गणना 2068-59 को नतिजा कहिले सार्वजनिक गरियो? जसको एन्सर रहेछ विक्रम सम्वत 2070 पुस 9 गते। र छैटौँ राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर रहेको सो क्षेत्रफल 10 वर्ष अघिको तुलनामा 1,29,000 हेक्टरले कम हो। क्वेसन नम्बर 23, टेनिसका 4 महत्त्वपूर्ण स्पर्धा मध्ये पहिलो ग्रान्ड स्लाम कुन हो? जसको एन्सर रहेछ अस्ट्रेलियन ओपन हो र हरेक वर्ष जनवरीमा आयोजना हुने गर्छ। क्वेसन नम्बर 24, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकाका हुन् भने दक्षिण ध्रुव पत्ता लगाउने को हुन्? जसको एन्सर रहेछ रोल्ड एमन्डसेन। रोल्ड एमन्डसेन नर्वेका हुन्। र क्वेसन नम्बर 25, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशक रूपमा मनाउने निर्णय गरिएको छ? जसको एन्सर रहेको छ सन् 2021 देखि सन् 2030, सन् 2021 टु सन् 2030 को दशकलाई। क्वेसन नम्बर 26, हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? जसको एन्सर रहेछ मेघौली चितवनमा रहेको छ। क्वेसन नम्बर 27, मा रहेको छ, हालको निजामती किताबखानाले गर्ने काम पहिलो कुन अड्डाले गर्थ्यो? हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? जसको एन्सर रहेछ कामान्डरी किताबखाना, कामान्डरी किताबखाना। क्वेसन नम्बर 28, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 1908 र राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए र प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको हो। यो कोलम्बियन प्रिन्टिङ प्रेस थियो र यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरियो। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।